लु त चार मुठा मैले एक मुठो देखिनँ।
पुग्दैन के खान्छ एउटा कुरा यत्रो मान्छेलाई।
हेलो साथीहरू नमस्ते एन्ड स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। म चाहिँ आज अब माथि घरबाट चाहिँ अब मेला जाँदैछु। अब घरमा आइसकेपछि अब घुम्न जाने भनेर सोचेको थिएँ। घुम्न जान किनकि मैले पाइनँ। मेरो लागि चाहिँ अब एकदम कामको लागि चाहिँ एकदम डिमान्ड आइसक्यो कि अब घरमा अब के के गर्छु आजको दिनभरिको मेरो मेलापाती गाउँले स्टाइलमा छु म अहिले। सो त्यही भएर यसो हेरौँ अब के कस्तो हुन्छ गाउँले जीवन। अब गाउँमा सङ्घर्ष गरेको भिडियो टक्क केटाहरू गइसके मलाई मार्छन् चाहिँ घुम्न जाने भनेर तयार भएको खरा आएका खरा बोली आएपछि सो त्यही भएर जानुपर्ने हुन्छ। मैले भरतपुर खेती किसानको छोरो भइसकेपछि जानु पनि पर्ने हुन्छ मैले। हो केटाहरू यहाँ हेर गाउँले जीवन यहाँ ओ कोदाले फेरि यहाँ टक्क म चाहिँ अहिले आइसकेँ। अब लास्टै पसिनाहरू चाहिँ मेरो पनि आइसक्यो। अहिले चाहिँ म अब आइसकेँ भरतपुर खेती किसानका लागि। टक्क यतातिर चाहिँ हुसे लागिरहेछ। अलिक तल चाहिँ अलिक बेसी छ, यता चाहिँ अलिक गर्मी पनि हुन्छ। जुन माथि चाहिँ हुसे लागेको कटी छोड्दै मैले हुसे लागेको ठाउँमा अब मैले टक्क आउनुपर्ने हुन्छ। बाबाले फेरि के के व्यवस्था गरिसके कामको लागि, के गर्ने कसो गर्ने ट्याक्क पाएर अब अदुवा गोड्ने के के गर्ने भन्ने कुरो पनि भइरहेछ। सो अब यहाँ हुनुहुन्छ ऊ त्यो कुकुर भएको ठाउँमा चाहिँ हामीले त्यो सेतो जोतेको ठाउँमा चाहिँ अब आलु रोप्नुपर्ने पनि हुन्छ। सो त्यही भएर हेरौँ अब के कस्तो हुन्छ। गाउँमा दुःख छ आयो भने रेस्ट गर्ने कुरै छैन, बोक कोदालो कुम्टो भनेर चाहिँ काम गर्नुपर्ने हुन्छ। अब गर्नै पर्यो डिमान्ड आइसकेपछि। म त लास्ट निन्द्रा लागिरहेछ कि आउँदा आउँदा निन्द्रा पनि लागिसक्यो। अब काम पनि गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हेरौँ के कस्तो छ अबको स्थिति। हालत खराब छ टक्कै। अदुवा बारी नै अदुवा अदुवा अझै अदुवा छ क्यारे यतातिर चाहिँ चरे जस्तो छ। यता अदुवा यता अदुवा यता अदुवा, तल कोदो छ अरे। पावरै छैन क्या तिमीहरूको।
ए नाम हो रे तेरो।
ल यसलाई सबै आउँछ है ट्र्याक्टर चलाउन। ल बर्खामा कस्तो खेता ऊ हो, मेन खेतालो। त्यो खनेको ठाउँमा किन लगाएको फेरि?
लसुन रोप्ने हो। लसुन रोपिसकेपछि मैले के गर्नुपर्छ भने यो कोदो छ नि, यो कोदो चाहिँ सबै मेरो भागमा परिसक्यो। किनकि गोडेर जानुपर्ने र अब नत्र जान मिल्दैन रहेछ। त्यही भएर यहाँ चाहिँ पुरा खेतालाहरू जस्तै छन् क्या, मेरो टिमवर्क चाहिँ धेरै छन्, टन्नै जना छन्। सो त्यही भएर चाहिँ अब सबजना मिलेर चाहिँ हामीले रोप्नुपर्छ लसुन। रोप्दा उहाँ हजुरआमाहरू हुनुहुन्छ, उहाँ दोस्त फेरि खत्रै रोप्नुहुन्छ, केटी भन्दा पनि हुन्छ, बुहारी नानी उहाँ हुनुहुन्छ। बुहारी नानी एउटा फेरि यहाँ भुँडी खोलेर दिइरहेछ।
यहाँबाट चाहिँ उता लगिराख्नु पर्छ क्या,
उहाँ हजुरआमा चाहिँ पुरै रोपिरहनु भएको छ।
एक दुई लड होइन।
कि जिन्दगी आजको हाजिरी पाएको मेरो। अब केटाहरू अब ट्र्याक्टर लिएरै जानुपर्छन् यिनीहरूलाई माथि। बलै छैन क्या यसको, फेरि बल छैन। खोइ खोइ मेरो भागमा चाहिँ परो बाख्रा डोर्याउने, बाबा पर्नुभयो भैँसी डोर्याउने। गाह्रो छ जिन्दगीमा, गाह्रो गाह्रो गाह्रै गाह्रो। राई पऱ्यो झोला बोक्नुमा। ड्युटी परेर चाहिँ एउटा ट्र्याक्टर कुदाउने ड्युटी पऱ्यो। अब मलाई त भन्नै नपर्ने खतरा खालको ड्युटी परिरह। सो
र मालिक अर्को मालिक दोहोऱ्याउँदै, मालिक अर्को मालिक दोहोऱ्याउँदै।
Are you comedy me?
हाम्रो घरमा चाहिँ यति कुखुरा छ। यो चाहिँ अब टक्क मैले खाइसकेर जानुपर्ने हुन्छ क्या। यति भाले, यो ठुल्ठुलो भाले चाहिँ भाले भाले भाले
पुग्दैन के खान्छ एउटा कुरा यत्रो मान्छेलाई।
एउटा झोल यति चोक्टा यस्तो तागतै
हामीले त बिहान नखाएको त्यही भयो।
यसो गर्ने क्या नानी
भरे एउटा खाउँ न,
अनि ऊ छ अरे भेडो अरे।
भेडो भयो भने म काट्छु
बेसी
भोटिया।
हामीसँग छ दसैँको खसी, खसीको साटोमा छ एउटा भेडो, यसको सिङ छ जमदुर।
यिनीहरू हो नानी।
केसेस काटेर चाहिँ यसको एकदम तयारी अवस्थामा भइसक्यो। यसको जगल्टा चाहिँ एकदम धेरै थियो, सो त्यही भएर अहिले चाहिँ काटिसकेर यसलाई चिल्लो बनाएर
बाघ छ हौ हावा
अब हान्नेवाला हुनुहुन्छ,
हान्छ।
हान्नेवाला हुनुहुन्छ मार।
भन्न पठाएको त माइला आइपुगेन।
म एक्लैले नसक्ने भएको कारणले आउनुहुन्छ हाम्रो अङ्कल।
ल काटेपछि पो
मान्छेहरूले बनाइसक्नुभयो छायावाला भेडो खसी च्याट्ट परेर सानो खसी तयारी छ। स्क्रुस मम्मी पुरा धुपधेर गर्दै हुनुहुन्छ, बाबा खतरा फेरि
त्यसले खान्छ हौ।
अङ्कल मार लाउनुहुन्छ मार।
यहाँ पक्री त दुई भाइ चाँचे भाइ पछाडि भइ भोलि मनाउ।
देख्दाखेरि भाग्छ क्या।
सन्देश
अहिले नयाँ वर्षमा
अनि एक्सन भन्नुहुन्छ नि बन्द गरिदिने हो।
नयाँ भेडो
मान्यो।
आएकै छैन। फुल धुप धमार
सुतिया छन् हौ सन्च भन अरे।
हुँदैन, हुन्थ्यो
बाहिर बाहिर धुप हाल्नु त भइगयो नि त,
कोइलाले त हो।
बाहिर हो नि त राम्रो हुनुपर्ने होइन, अब त्यो घटेको होइन नि।
बढेको हो नि।
हेलो साथीहरू, अहिले म जाँदैछु मेरो खरबारीतिर। खरबारीमा चाहिँ फेरि एकदम बबाल खालको छ क्या मेरो घाँसपातहरू चाहिँ, जङ्गल जानै पर्दैन।
तिनवटा घाँस, तिनवटा घाँस, अर्को घाँस काट्ने हेरिरहेको छ।
अब घाँस बाटो भन्नुहुन्छ भने बाटो एकदम मरद छ। अब घाँस काट्नु परिरहेको छ। मैले चाहिँ पाहुनाहरूलाई पनि यसो मेरो खरबारीहरू देखाइदिउँ भनेर चाहिँ मैले चाहिँ यसो ल्याएर नाम्रो र कच्ची हातमा बोकेर चाहिँ अब जानुपर्ने हुन्छ फेरि तल गहिरातिर काट्नुपर्ने हुन्छ। तर लास्ट चिप्लो छ बाटोतिर चाहिँ यता। खरबारी चाहिँ फेरि जमिन नै छ नि, खरबारी त कति हो कति।
यसले झन् कस्तो मजाले काट्छ।
त्यही भएर ओ सुन्न, हाम्रो उयो तल खोला खोलादेखिको ऊ त परसम्म सबै हो नि, निगालो घारी त कति नि। बाबाले चाहिँ अदुवा पनि रोप्नु भएछ। खरबारीमा हाम्रो छ अदुवा, थाहा छ? उयो छ नि उयो पर पर उयो तल खोलादेखि उहाँसम्म हो यार, ऊ पर त्यस्तै यता अदुवा लाने त, अदुवा लाने अदुवा।
अदुवाको पातो डल्लै अर्को हुन्छ।
हाम्रो अदुवा त खरबारीमा पनि अदुवा फल्दो रहेछ। बाबाले ट्र्याक्टर ल्याएपछि त के अरे ट्र्याक्टर के के भन्छ त्यसलाई, ट्र्याक्टर ल्याएपछि खरबारी पनि मेला लगाइदिएछन्।
ट्र्याक्टर त हो नि, ट्र्याक्टरै हो।
सो लास्टै शीतै शीत रहेछ। अब के गर्नु, जानै पऱ्यो लडेर ढाँडा नि।
झिकिन्छ क्या, झ्याउ लाग्छ क्या मलाई।
हो घाँस त यहाँ तल कहाँ हो, यहाँ दिनु पर्यो नि।
घाँस कहाँ काट्ने? यहीँ काटौँ क्या? किन?
यहाँ मम्मीले त नकाट मुर्दा भन्छ, मुर्दा म एक्लै हुँदा काट्नुपर्छ यहाँ त तल पुछारबाटले भनेर ब्याग खराब नाम्लो।
नजिक नजिकको त अनि आमालाई अनि नजिक हुन्छ।
बोल्ने बानी उल्टै गल्छ हानी। मल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
आमा हेर्दा गनेला कत्रो छ।
लड्यो।
लडियो गाइस, लडियो, के गर्ने त?
ओइ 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 चप्पल,
माया भिरबाट हेर।
ओइ चप्पल खोलेर राखेँ यहाँ लडिँदैछ यार, यहीँ छोडिदिए।
खाली खुट्टा झन् मलाई बिजाउँछ।
ढाडै खुसीको यार।
ए धन्दै धन्दै
ओए धन्न साँप दिएको भने
पाहुनालाई मैले लिएर आइरहेको छु। फेरि चिप्लो रहेछ लास्टै खरबारीतिर चाहिँ हाम्रो। अब यो घाँस त सबै हाम्रै हो, हुन त यो काट्नुपर्ने त हुन्छ। यो निगालो भन्छ यसलाई। अब यहाँ रहेछ फाँट, च्याट्ट पारेर कति हो कति हो घाँस त, तर माथि माथि काट्नै दिएनन् मम्मीले। सो गहिरामै जानुपर्ने तलै जानुपर्ने भन्ने कुरो चाहिँ छ। म पढ्ने स्कुल चाहिँ डाँडो चाहिँ उही त्यो डाँडो, उयो डाँडो चाहिँ म पढिरहेको थिएँ रातो जस्तावाला चाहिँ। सो त्यही भएर अब यहाँ तलबाट यस्तो दामी भ्यू आउँछ कि सब म देखाउनेवाला छु। सो तपाईँहरू हेर्न सक्नुहुनेछ मेरो गाउँको।
यत्रो छ हौ।
यस्तो छ कि अब यो भनेको चाहिँ पुरा जङ्गलै जङ्गल जङ्गलै जङ्गल जङ्गलै जङ्गल छ यहाँ चाहिँ। यो पारीको जस्तै जस्ता धेरै घर भएको चाहिँ चित्रे भन्छ भने त्यो यो माथिको चाहिँ ढुङ्गाखानी, ढुङ्गाखानी चाहिँ यो हो।
प्लेन उडिरहेछ यो सोलुको
सो कटारी बजार चाहिँ यो परको सेतो हुस्से गाडीमा चाहिँ हाम्रो कटारी बजार भन्दा रहेछ न, मलाई पनि थाहा छैन, त्यही भन्छन्। भन्न चाहिँ यस्तो छ।
यहीँदेखि त सुरु गर्ने होला तपाईँ।
अब कहाँ यहाँ हो हाम्रो, यो त बारी त अर्काको हो नि। अब कुन्द्री डाँडा भन्छ क्या अरे यसलाई चाहिँ, भन्छ होइन, भन्छ नि साँच्चीकै, ढाँटेको होइन मैले। यत्रो बारी घाँसै घाँस छ, दिमाग खराब, कोही काट्ने मान्छे छैन। कोही छ घाँस काट्ने मान्छे यता आउने?
छ भने कन्ट्याक्ट गर्नुहोस् है।
के छौ? अब घाँस काट्न हिँडेको म, दिमाग खराब। दशैंमा मासु खान लागेको, मासु खाएपछि त मुला पचाउनु पर्छ भनेर बाबाले त मलाई त खेद आयो त खरबारीतिर।
जुगा ला भने
झन् आज टिका लाउनु पर्यो भनेको त टक्क दक्षिणा
मासु खाएपछि त पचाउनु पनि परेन भनेर बाबाले मलाई जा खरबारी पुछार रे, त्यही पनि पुछार। एमा
झन् टपमा जन्मेको होइन, उछारा पठाउँछ भने।
ओ यार बाटै छैन यार, मैले अलि नआएको थुप्रो भयो, एक वर्षै भयो होइन, बाटो ठम्म्याउनै मलाई गाह्रो पऱ्यो क्या।
उता माथिबाट हो कि खास?
फेरि माथिबाट त हो, बा त्यो बाटो पनि आउने त हो, तर यता यताबाट जाने हो क्या खासमा।
होइन कुमार कहाँबाट लगेर खोल्सामा लगेर झाँकिदिने है।
अदुवा अदुवा रोपेछ यार अहिले त सबैले। मम्मी त आउनै भएन क्यारे यता, एक्लै के आउनु त नि। अहिले अदुवा भारी भारी कुदिस् भनेर यहाँ जनताले मलाई खेदो गर्यो भने।
यतै बसेर अदुवा खेती गर्नुपर्छ कि क्या हो? यतै बसेर अदुवा खेती गर्नुपर्छ कि क्या हो?
तैँले भन्नै पर्दैन, तेरो अनुहार हेर्दै करोडपति जस्तो देखिन्छ नि।
बस यार बस, बे गरेर बस न, म एउटा तामाङ नि
कहाँ बस्नु?
हुन्छ हौ एउटा। हेत्तेरी के छैन यो सबै जमिनै तिम्रो नाममा त हुँदैन, तर तिमीले गरी खान पाइन्छ।
नाममा गरिदिनु पऱ्यो के?
नाम नगर्नु मेरो। ओइ त्यो रामोस्, यस्तो बवाल छ कि हाम्रो घाँसबारी, कोही आउँदैन, कोही चरो कराए त मरिजाउँ मासाला।
त्यो बाँझो जग्गा त जसले
लु सन्तोष चाहिँ अगाडि अगाडि पुरा हामीलाई बाटो देखाउँदै हिँडिरहेको छ, हामी चाहिँ पछि पछि। ओइ टक्क
मासु खाएपछि त घाँस पचाउनु पर्छ मुला।
दुध बिहान बिहान दुध खासी पचाउनु पऱ्यो नि।
दुध घिउ खानु छ अनि।
अहिले मम्मीले बनाउँदै आउनुहुन्छ बाटो। यार बाबुले मलाई यार के गर्ला ल बाबा,
अलिक चिसो छ होइन, यो त सोत्तर हो त नि, खान्छ
यत्तेरी यार घाँस हो नि यार। अनि पानी आउँछ क्या।
के हाल्ने?
अन्त सन्तोषको गाउँ गएर मैले हात काटेँ भन्नुहुन्थ्यो नि,
अँ हेर त अझ केटाको एउटै मुठाले भारी भरे जस्तो छ, तिन मुठाले पुग्छ भन्दै गरे, खै हेरौँ।
पुगिहाल्छ नि।
त्यसले घाँस काटेको कि फालेको? सित्तै राखेको छु त मैले त।
कसले?
सन्तोषले
म चिन्छु नि त घाँस,
भैँसीले घाँस चिनिहाल्छ नि, अनि कुन खाने कुन फाल्ने भनेर होइन।
एक वर्ष भयो।
अलि छिटो काटे
पक्न यहाँ मुला
पाहुनालाई त मैले फेरि दनक दिन्छु नि होइन। मलाई यसलाई के भन्थ्यो भन्दाखेरि त काठमाडौँमा मम्मीलाई दङ्ग्याएर भन्थ्यो, अस्ति घुमाउने बाटो यस्तै, आज यस्तै। साथीलाई पर्मिलाई पनि यसरी ल्याउनु पर्थ्यो,
यो त आएको आयो।
पर्विनलाई ल्याउनुलाई मन थियो के गर्नु त छैन। फाइनली घाँस पनि काटियो, लास्ट हात गल्दो रहेछ। अब धेरै भयो घाँस नकाटेको चाहिँ। अब केटाहरूलाई पनि मैले घाँस बोकाइरहेको छु यहाँ। एत्तेरी राई केटाले बोको बोको घाँस बोक्नु हो,
सर, राम्रोसँग जानु है, बाटो चिप्लो छ।
घाँस बोको हो दोष ठेल्दो बाबुको। पाहुनालाई त फेरि मैले यस्तो गर्छु केटा हो। सक्सेस राई ओए
सक्छस् कि नै?
सक्छु हौ।
यता हेर त, यता हाई हो नि त।
Hi hello, hi hello.
उहाँ नै हो यो पसलको मालिक।
चप्पल खोलेर अहिले भारी हालिदिँदै हुनुहुन्छ दोषहरूलाई च्याट्ट पारेर। अनि मैले काटेको मुढा हलुको त हुँदै हुँदैन नि। दोस्तले पनि पुरा भारी बोकिसक्यो, अब मेरो टर्न आउँछ। उसले त फेरि जुरुक्क हो, यता हेर त, हेलो भन दसैँ, हेलो भन।
हेलो हेलो।
दसैँ
गोली हानेर मार्नुभन्दा बरु हामीलाई मर्दै खनाएर आगो लाएर मार्नुहोस्।
लैजाऊ लैजाऊ। बेलामा त घाँस नहाले हुन्न र, मासु दिए हुन्न र खसीलाई।
भैँसीले मासु खान्छ त, भैँसीले मासु खान्छ त,
खाँदैन र।
दाना काटी खाँदैन त।
दसैँको बेलामा त व्रत बसे हुन्न र, भैँसी पनि
पर्दा बसेर मर्छ त, मर्छ लुबोको त।
मर्छ र। एक दिन आउने छोरलाई पनि घाँस बोकाए, एक दिन आउने छोरलाई पनि घाँस बोकाए।
अब
मेरे को त ऐसा धक धक हो रहा है। मेरे को भी हो रहा।
आउँदैन भाइहरू, तँ नगई हिँड्दैन, म चाहिँ मिनीको कराउँछु।
ल खेल्नु त।
लु त चार मुठा, मैले एक मुठो बेसी ल्याएँ भन्नु, मैले बाह्रको मुठो सानो हुन्छ नि त हौ।
ए हलुको रहेछ। कोचे कहाँ?
कहाँ छ त?
उ त्यो अगाडि हेर्नु त। तिमीलाई यस्तो दसैँको बेलामा घाँस खाए नखाए हुन्न र, व्रत बसे हुन्न र, बुझ्नु पर्दैन र तिमीलाई। पानी हराएछ गाइज घाँस काट्नलाई। कतिवटा लैना छ हाम्रो?
तिनटा
तिनवटा लैना हो भनेपछि त दुधै ग्रस्त मरत
मरक छ मरक।
तिनवटै लैना रहेछन् अनि।
जति घिउ खाए नि जिउै लागेन, यस्तो छ जति घिउ खाए नि जिउ छैन।
छ्या, हुरुकै भयो।
हामी पनि छ छ मुठी ल्यायो घाँस।
के ल्याइस् त? बाबाले पुरा अदुवा गोड्दै हुनुहुन्छ। एउटा कृषि क्रान्ति यहाँ छ। म भनेको त यस्तै हो। अदुवा पनि थोर थोरै झार्छ जोस्। दाउरा सारो बोकेको यार सन्तोषले यार काम देखाउनु पऱ्यो नि हल्का।
हो